पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। निरन्तर रूपमा यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको हरेक अध्याय प्रस्तुत गर्ने क्रममा कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत म आज पनि यहाँहरूको सामु यहाँहरूको माया प्रेम र सद्भावको अपेक्षा गर्दै उपस्थित भइसकेको छु। स्वीकार्नुहोला सबै सबैमा जय श्रीमनारायण, जय श्री राधेश्याम। पुरुषोत्तम मास महात्म्य पुरुषोत्तम मासको विशेषतालाई उल्लेख गर्दै प्रस्तुत गरिएको पूर्णतया दिव्य कथामूलक प्रस्तुति हो र यसको जुन हामीले पुरुषोत्तम मासलाई जुन तरिकाले हामीले व्याख्या गरेका छौँ त्यसको पृथकीकरणको प्रस्तुति पुरुषोत्तम मास महात्म्य हो। र हामीले यो समयमा भगवान श्री पुरुषोत्तमको ध्यान मनन चिन्तन र कीर्तन भजन कीर्तन आदि कार्यक्रमहरू गरेर पुरुषोत्तम भगवानलाई हामीले खुसी तुल्याउन सक्यौँ भने अरू समयमा अरू महिनामा गरिएको भगवान पुरुषोत्तमको ध्यान मनन चिन्तन र कीर्तनभन्दा यो समयमा गरिएको, यो महिनामा गरिएको, पुरुषोत्तम मासमा गरिएको पुरुषोत्तम भगवानको चिन्तन बढी फलदायी हुन्छ भनेर चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र त्यसैलाई यहाँहरू समक्ष मैले कुन तरिकाले प्रस्तुत गर्न सक्छु त्यही अनुसारले यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। कृपया यहाँहरूको स्वस्थ प्रतिक्रियाको पनि म आशा गर्दछु। सँगसँगै कृष्ण जमरकट्टेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यस मेरो भिडियोलाई हेरिसकेपछि एक लाइक पनि थिचिदिनु होला भन्ने मैले यहाँहरू समक्ष अनुरोध गरेको छु। यो अनुरोध सँगसँगै यहाँहरू समक्ष अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुति रहेको छ। आजको अहिलेको प्रस्तुतिमा जुन पुरुषोत्तम मास महात्म्यको चतुर्दश अध्याय रहेको छ। अब म चतुर्दश अध्याय यहाँ अगाडि प्रस्तुत गर्न चाहन्छु। चतुर्दश अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री हरिको, भगवान श्री पुरुषोत्तमको ध्यान गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सोस्तरुणी कराग्र विगलत् कल्प प्रसूनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। अथ दृढधन्वा सान्त्वनाख्य चतुर्दशोऽध्याय। श्री नारायण उवाच। अथ चिन्तातुरस्यास्यं गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकरा पारमाद्भुतम्। नारायण उवाच। नारायणले भन्नुहुन्छ, यहाँ हामी नारायण र नारद बीचको संवादलाई जोडिरहेका छौँ। जो नारायण र नारद बीचको संवाद छ त्यही संवादलाई भगवान श्रीकृष्णले जो पाण्डवहरू वनवासमा रहेका छन् ती पाण्डवहरू वनवासमा रहेका पाण्डवहरूलाई पनि यही विषय चाहिँ उद्धृत गरिरहनु भएको छ भने त्यस्तै पौराणिक सूतजीले शौनक आदि गरेका ऋषिश्वरहरूलाई सुनाउँदै हुनुहुन्छ। नारायणले भन्नुहुन्छ, अब यहाँ जो दृढधन्वा अत्यन्तै चिन्तित भएको थियो, त्यो अत्यन्तै चिन्तामग्न अवस्थामा रहेको दृढधन्वा जो हरेक कुराले सर्वगुणले सम्पन्न थियो दृढधन्वा, र सर्वगुणले सम्पन्न छोराछोरीहरूको सुख, भौतिक सुख, सबै थोक सुखले ऊ परिपूर्ण भएको थियो। र एक दिन वनमा शिकार खेल्न जाँदा जाँदै जाँदा जाँदै एउटा रुखको छारीमा ऊ शीतल ताप्न बसेको बेलामा एउटा सुगा बरको रुखमा बस्न आयो। अत्यन्तै राम्रो प्रिय वचन बोल्ने सुगालाई दृढधन्वाले एक टङ्कले हेरिरहे र हेरिरहेपछि दृढधन्वाले सुन्ने गरेर मानवको बोली जस्तै बोल्दै सुगाले चाहिँ एउटा शब्द जो दृढधन्वाको कानमा पर्ने गरी सुनायो। त्यो शब्द के थियो त भन्दा त्यो शब्द अत्यन्तै प्रिय शब्द बोलेको थियो। जो चाहिँ सुगाले के भनेको थियो त भन्दा, विद्यावान तुल सुख्य मालोक्यतिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। सुगाले जो दृढधन्वालाई सुन्ने गरेर अत्यन्त प्रिय शब्दमा भन्यो कि यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमीसँग हरेक किसिमको सुख छ, हरेक किसिमको सुख छ र यो सुख देखेर तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? यो सुख देखेर यो सुखको भोगमा, भोग विलासितामा तिमी चाहिँ रमाउँछौ, तर आत्मिक तत्त्वको आत्माभित्र रहेको जुन एउटा मिहिन तत्त्व छ त्यो तत्त्वको तिमी चिन्तन गर्न सक्दैनौ र गरेनौ भने तब कसरी यो संसारको पारी पुगाउला? तिमीले यो तत्त्वको चिन्तन गर्न सकेनौ र नसकेपछि चाहिँ तिमी चाहिँ यो दुःखको सागर चाहिँ कसरी तर्न सक्छौ भनेर चाहिँ अत्यन्त प्रिय शब्द बोल्यो। प्रिय शब्द बोलेपछि दृढधन्वा अत्यन्त चिन्तामग्न भए, शोचनीय भए दृढधन्वा। र यो सुगाले मेरै लागि यो किन भन्यो? आज मैले यो प्राप्त गरेको वैभव, मैले यो प्राप्त गरेको सुख, धन सम्पत्ति, छोराछोरीहरू, सारा वैभवहरू चाहिँ मैले कसरी प्राप्त गरेँ त? मैले कसको पुण्यले प्राप्त गरेँ यो वैभव? र आज मलाई चाहिँ यो वैभवले पनि साथ नदिने अवस्थामा यो सुगाले मलाई किन यसो भनिरहेको छ? मैले तत्त्व ज्ञान मैले कसरी प्राप्त गर्न सकिनँ भन्ने अत्यन्तै शोचनीय अवस्थामा दृढधन्वा पुग्यो। र पुगिसकेपछि त्यो आफ्नो दरबारमा गएर शान्त वातावरणमा ऊ कोही कसैसँग नबोलिकन अत्यन्त चिन्तामग्न भएर रहिरह्यो र आफ्नी पत्नीले उसलाई बारम्बार बोल्ने अनुरोध गरिन् र बोल्ने अनुरोध गर्दा पनि उसले बोल्न चाहिरहेको छैन। अब यसै प्रसङ्गमा अब यहाँ नारायणले भन्नुहुन्छ, यसरी चाहिँ चिन्ताले अत्यन्तै व्याकुल भएर रहेको त्यो दृढधन्वा वाल्मीकि दृढधन्वाको आश्रममा दृढधन्वाको जो दृढधन्वा थिए उनको चाहिँ दरबारमा चाहिँ वाल्मीकि ऋषि आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको चरित्र रामायण रच्नुभएको थियो। त्यस्ता किसिमका वाल्मीकि ऋषि दृढधन्वाको दरबारमा आइपुग्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर घडबडाउँदै हतपत उठेर भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्दा भए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भएर उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले उसलाई दुवै हातले वाल्मीकि ऋषिको चाहिँ पाउ धोइदिए र त्यसरी चाहिँ धोइदिइसकेपछि त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा थापेर सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर बोली बोल्न थाले। अब यहाँ दृढधन्वा अगाडि भन्छन्, दृढधन्वोवाच भगवान कृतकृत्यहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफल जन्म ह्या धर्मर्थी गतः प्रभो। दृढधन्वाले भने, हे भगवान, यतिखेर म कृत्य कृत्य भएको छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज जो तपाईँ प्रत्यक्ष देखिरहनु भएको छ, आज तपाईँ प्रत्यक्ष देखिरहनु भयो, त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के वर्णन गरौँ। अब यहाँ नारायण अगाडि भन्नुहुन्छ, यति कुरो ती मुनि श्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनय नम्रतापूर्वक देखेर अत्यन्तै प्रसन्न भएका मुनिले जगतलाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ ठिक छ, तिमी आयो, सब कुरा हुन उपयुक्त छ। किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर भएका छौ? मनमा भएको त्यो सबै कुरो बताऊ। लाग्छ यस्तो यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरो मलाई व्यक्त गर। तिमी किन अत्यन्तै चिन्तामग्न भइरहेका छौ? यसरी वाल्मीकि ऋषिले दृढधन्वालाई अत्यन्तै सान्त्वनापूर्वक सोध्नुभयो। तब राजा दृढधन्वाले भने, अब राजा दृढधन्वाले आफ्नो सबै दुःखहरू वाल्मीकि ऋषिलाई अगाडि व्यक्त गर्न थाल्नुभयो। तपाईँका चरणकमलमा कृपाले सदा सर्वदा मलाई सुखै सुख छ, परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह छ। म भित्र अज्ञानताको भुमरी मडारिरहेको छ। हे विद्वान, जङ्गली सुगाको मुखबाट निक्लेको काँडा जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्।
अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै अर्थात् भटकारिँदा भटकारिँदै एउटा ठुलो पोखरी देखेँ। हे विद्वान मुनि श्रेष्ठ, त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुख मुनि बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएको मन र आँखा रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ। जसै म एकटक लगाएर त्यस चरालाई हेरिरहेको थिएँ, त्यतिकैमा त्यो मेरो सम्मुख आएर भएर एउटा श्लोक पढ्दो भयो, जुन श्लोकलाई मेरो मनले अत्यन्तै सम्झिरहेको छ र त्यो श्लोकलाई मैले मनमा धेरै धेरै विचार गरेँ। यस पृथ्वी तलमा विद्यमान रहेको अतुल अत्यन्तै धेरै धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्वको चिन्तन गर्दैनौ भने तब कसरी यो संसारको पारी पाउला अर्थात् पुगाउला। हे दृढधन्वा राजा, सोच विचार गर, तिमीले आफ्नो आत्मतत्त्वलाई तत्त्वको चिन्तन गर्न सकेनौ। सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पंक्षीले के भन्यो। मेरो हृदयको यो सन्देहलाई तपाईँ उखाडिदिनु हुन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिजाउँ जस्ता राम्रा चारवटा छोराहरू, मेरो सम्पत्ति वैभव आदि गरिएका मेरा यति राम्री पतिव्रत पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनगे धन सम्पत्ति, हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुन पुण्यले प्राप्त भएका हुन्? त्यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइबक्सियोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत बितेका कुराहरू, पछि हुनेवाला कुराहरू र जो भइरहेको छ त्यो भइरहेका कुराहरूलाई अत्यन्त ध्यान मनन चिन्तन र कीर्तन गर्दै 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 समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो। अब वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, दृढधन्वा राजाले जुन बिलौना गरे सुगाले भनेको कुराहरूलाई मेरो मनमा अत्यन्तै घडिरहेको छ। मैले कुन पुण्यले यो सम्पत्ति प्राप्त गरेको छु र मैले कसरी भगवानको चिन्तन गर्न सकिरहेको छैन भनेर भनेको प्रसङ्गमा वाल्मीकि ऋषिले ध्यानमग्न गएर बितेका कुराहरू, आउनेवाला कुराहरू र भइरहेका कुराहरूको मूल्याङ्कन गर्दै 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 अब अगाडि भन्न थाल्नुभयो। हे श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नुहोस्। अब वाल्मीकि ऋषिले दृढधन्वा राजाको पूर्व वृत्तान्त कहन थाल्नुभयो। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक, सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नेलाई वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्री आदि यज्ञले ती हरि भगवानलाई प्रसन्न पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती भार्या पत्नी थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थ श्रममा पूर्ण धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुनै सकेन। र यसै अब वाल्मीकि ऋषिले दृढधन्वा राजाको वृत्तान्त सुनाउँदै हुनुहुन्छ, जुन बितेका पूर्वजन्मको कुराहरू र सुदेव नाम गरेको ब्राह्मण, सुदेव नाम गरेको ब्राह्मणको रूपमा जन्मिएका थिए र उनको चाहिँ गौतमी नाम गरेकी पत्नी थिइन्। तर दुःखको कुरा उनीहरूलाई कुनै सन्तान हुन सकेनन् र सन्तान नभएपछि सबै कुरो प्राप्त हुँदाहुँदै पनि सुदेव ब्राह्मणलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ सन्तानको कमी भएको थियो। कुनै दिन आफ्नै पत्नीले सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै आफ्ना बिलौनाहरू यसरी पोख्न थाले। ए सुन्दरी मेरी प्यारी पत्नी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्को लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि अर्थात् कल्याणकारी हुन्छन्। त्यसैले हे मेरी परम प्रिय, त्यस्तो त्यो श्रेष्ठ छोरो नपाएर मेरो बाँच्नु बेकार भएको छ। न त मैले छोरालाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै ब्युँझाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थ नै गयो, बरु मेरो मरण चाँडै होइजाओस्। अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् बाँचिरहने मन छैन। आफ्ना प्रिय पतिको यस्ता प्रकारको व्रतीको वचन सुनेर पत्नी गौतमी खिन्न मन भएर हुँदी भइन्। पतिको प्रेममा चुर्लुमा डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गरेर आफ्ना पतिलाई आश्वासन दिनका लागि अति सुन्दर वचन बोल्न थालिन्। गौतमीले भनिन्, हे प्राणेश्वर पति, हे मेरा प्राणका रक्षक, हे मेरो संसारका महत्त्वपूर्ण व्यक्ति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बसियोस् प्रभु। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा अल्झँदैनन्, यस्ता प्रकारले कुनै पनि किसिमको आसक्तिमा अल्झँदैनन्। हे विभु, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा तत्पर लागिरहनु भएको छ, तत्पर हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रतमा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कुरो कस्तो कुरा हो? अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दै गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिरहेका थिए। पछि नारद मुनि र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर तारिएका भए, अर्थात् मुक्त हुँदा भए भन्ने कुरो चित्रकेतुको कथा पनि तपाईँले सुनिसक्नु भएको होला। हे पतिदेव, त्यस्तै गरी कुनै अङ्ग नाम भएका राजा पनि नेम नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले बेन नामको गरिएको छोरोद्वारा ऊ अत्यन्तै तडपी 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 आफ्नो यस वन, आफ्नो यस संसारलाई, आफ्नो यस जीवनलाई वनमा गएर त्याग गरेका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। धेरै सन्तानको, धेरै पुत्रको अपेक्षा गर्दा त्यही पुत्र पनि, त्यही सन्तान पनि आफूलाई दुःख दिनेवाला हुन्छ। हे पतिदेव, तथापि हे तपोधन सत्यात्मा, यदि तपाईँलाई सज्जन छोरोको लालसा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरिबसियोस्। हे ब्राह्मण, उहिले शङ्खाचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभएको थियो। र कर्दम ऋषिको आख्यान आज पनि सारा संसारभरि सुन्न पाइन्छ। उनका छोरा कपिलदेव साक्षात् भगवान नारायणको स्वरूप थिए। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नी धर्मपत्नीको यस्ता प्रकारको वचन सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। अनि जहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ पाँचौँ दिनमा सुकेका पात र जल मात्र खाएर कठोर तपस्या गर्न थाले। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते। तब हे ब्रह्मा नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाल्यो। तब भक्त वत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हतपत गरुडमाथि बसेर भक्तका सामु प्रकट भइबक्सनुभयो। श्री नारायण उवाच। यसरी दृढधन्वा राजाको पूर्व वृत्तान्त सुनाउँदा सुदेव ब्राह्मणले अन्तिममा छोराको मोह त्यागेर ताम्रपर्णी नदीको किनारमा बसेर भगवान श्री हरिको ध्यान गर्दा गर्दै, आराधना गर्दा गर्दै, भक्ति गर्दा गर्दै एक दिन के भयो त भन्दा साक्षात् नारायण हरि प्रकट हुनुभयो। र यो भन्दै गर्दा नारायण र नारद बीचको संवादमा अब नारायण अगाडि भन्नुहुन्छ, श्री नारायण उवाच तं दृष्ट्वा नवजलदोपमं मुरारे दौर्दण्डैर्जगद वनक्षमय चतुर्भि संलक्ष्म्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नातिमकरोन् मुदा मुकुन्द। श्री नारायण भन्नुहुन्छ, यस्तो किसिमको अत्यन्तै सुन्दरमय वातावरणमा अत्यन्तै सुन्दरमय उनै नारायण श्री हरिको ध्यान मनन चिन्तन र कीर्तन गर्दै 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 जाँदा नयाँ मेघको जस्तो वर्ण भएका, अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ चारवटा हात भएका, अत्यन्तै हँसिलो चेहरा भएका, अत्यन्तै सुन्दर देखिने ती मुरारी जगतलाई उज्यालो पार्दै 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 सुदेव ब्राह्मणको सामु गएर सुदेव ब्राह्मणको सामु खडा भएर हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग जब सुदेवले प्राप्त गरे, भगवान श्रीहरिलाई प्राप्त गरिसकेपछि त्यो सुदेव ब्राह्मणले भगवान श्रीहरि श्री मुकुन्द भगवानलाई साष्टाङ्ग प्रणाम गरेर दण्डवत प्रणाम गरेर बारम्बार ढोग्दा भए भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य अन्तर्गत श्री नारायण नारद बीचको संवादलाई उल्लेख गरिएको र पौराणिक सुतजीले व्यक्त गर्नुभएको कुरालाई यहाँ चतुर्दशो अध्यायमा सुदेव तपस्करणम नाम सुदेव ब्राह्मणले तपस्या गरिएको विषयलाई उल्लेख गर्दै चतुर्दश अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेव, भज वासुदेव भज वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको चतुर्दश अध्याय आजको लागि यहीँ विश्राम हुन्छ। मेरो प्रस्तुति कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै जस्ताको तस्तै यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँहरूको प्रतिक्रिया मैले प्राप्त गर्न सकेँ भने मैले आउँदा प्रस्तुतिहरूमा मैले मेरो प्रस्तुतिलाई परिमार्जन गर्ने मौका प्राप्त गर्नेछु। यही कुराको अनुरोध गर्दै र मेरो प्रस्तुतिलाई अन्तिमसम्म हेरेर अन्तिमसम्म सुनेर साथ दिनुहुने समस्त समादरणीय भक्त सज्जनहरूप्रति म कोटी कोटी नमन व्यक्त गर्दै आजको प्रस्तुति पुरुषोत्तम मास महात्म्यको चतुर्दश अध्यायको मूल नेपाली पाठबाट म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा माग्दछु। फेरि अर्को श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।